3-4 दिन अगाडि भनेका थियौँ हामीले सेलिब्रेसन, खादा, माला लगायत टिभी इन्टरभ्यूहरू चाहिँ फोहोरको व्यवस्थापन नभएसम्म हामीले नगर्ने भएका छौँ।
सबै युवाको भूमिका हो।
होइन, विशेष गरी मैले तपाईँलाई यति बेला बालेन्द्र शाहको प्रश्न गरिरहेको छु। बालेन्द्र शाहले कहाँनिर चाहिँ त्यस्तो गर्नुभयो तपाईँको जुन
बालेन अहिले उहाँले गर्नलाई त बालेनले त्यो गर्नलाई के हुनु पर्यो थाहा छ? पहिला नम्बर कुरामा यो काठमाडौँ सहरमा यी थियो तपाईँको, यहीँ पहिला तपाईँहरू अहिले पछिको मान्छे, तपाईँको उमेर 30 वर्ष नि भएको छैन होला होइन?
हो।
यहाँ के थियो थाहा छ तपाईँको? यो नयाँ बजार, यो भद्रकाली, यो आर्मीको क्याम्प बसेको ठाउँ, यो बाग बजार होइन, यो नक्साल नाग पोखरीतिर यतातिर सबै खेतै खेत हो हजुर, सबै खेतै खेत हो, सबै खेतै। यो त आर्मीले पछि कब्जा गरेर लिएको हो त्यो है, त्यहाँ त धानबारी थियो होइन। यो नयाँ बजारतिर सबै धानबारी हो होइन। बालाज्यूतिर यो ठमेल छ नि, ठमेल, यहाँ सबै बाँसघारी हो।
हो।
यहाँको अलिकति 60-70 वर्षको बुढापुरानालाई सोध्नुहोस्, हामीले तपाईँको नेपाल सरकारले के नीति ल्याएन भन्ने नि हजुरको तत्कालीन अवस्थादेखि नै नीति नै सही ल्याएन क्या होइन, लुटेर खाने मात्रै नीति ल्यायो के, लुटेर।
पञ्चायती।
यसको अर्थ भनेको मान्छेले वेद पढेन हजुर। तपाईँलाई अब सारमा भन्दा यो वेद पढेन, यो वेद यो एउटा किताब भएपछि दुनियाँ बदल्न मिल्छ। वेद भनेको विज्ञान, विज्ञान भनेको आविष्कार, वेद भनेको विज्ञान, विज्ञान भनेको आविष्कार। नेपालमा गलत शिक्षा पढाइयो ताकि बेलायती शिक्षा पढाइयो। यहाँ सबभन्दा खतरा कुरा चाहिँ के भयो भने कोट लाएर इङ्ग्लिसमा बोलिदियो क्या है, इङ्ग्लिसमा पढाइदियो, कोट लाएर इङ्ग्लिसमा बोलिदियो र हाम्रा चाहिँ संस्कार संस्कृतिहरू सबै मेटान पारिदियो र नेपालै नरहने अवस्थामा हामी पुगिसकेका छौँ। यो वेद भनेको कुनै जाति भाषा वर्ग क्षेत्र लिङ्गको नभएर यो एउटा विज्ञान हो हजुर, यो एउटा विज्ञान हो। यसमा आयुर्वेदको कुराहरू लेखेको छ, यसमा कृषि कसरी गर्ने भनेर लेखिएको छ, यसमा समाजलाई कसरी रूपान्तरण गर्ने भनेर लेखिएको छ होइन। तपाईँको अब तपाईँलाई यहाँ नेपालका कम्युनिस्ट कस्ता कम्युनिस्ट भने अभिवादन भन्छ, अभिवादन भन्ने शब्द मनुष्य स्मिथको किताबमा लेखेको छ। यसो हुँदा यो वेद पढ्न जरुरी छ नेपालीले।
कुरा सानो त्यस्तो हो भने हिजो बालेन्द्र शाहले मैले विशेष गरी युवालाई प्राथमिकता दिनुभयो तपाईँले होइन, त्यही भएर चाहिँ अलिकति यो कपन खोलालाई हेरौँ। कपन खोलामा बालेन्द्र शाहले अघिल्लो पुस्ताले र अघिल्लो सरकारले काम गरेन, ढल छोप्यो, सार्वजनिक जग्गा खोला मिच्यो भन्दै गर्दा बालेन्द्र शाहले त त्यहाँ टुकुचा खोला अर्थात् कपन खोला खनेका हुन् नि। दोस्रो बर्खा लाग्दा समेत त्यहाँ नपुरेपछि यति बेला पूर्णत त्यहाँको बासिन्दाहरू फेरि पीडित भए। यसमा बालेन्द्र शाह चुके कि चुकेन?
त्यो चाहिँ हजुर अब मलाई त्यति हेक्का छैन है। मैले बालेन शाहले गरेको काम के मैले देखेको, ऊ त भर्खर 2 वर्ष भयो, सुन्नु न, भर्खर 2 वर्ष भयो। कतिपय ठाउँमा त्यो खन्दाखेरि असजिलो नि भएको होला, कतिपय ठाउँमा राम्रो पनि भएको होला। जहाँ राम्रो हुन्छ त्यहाँ नराम्रो पनि सँगै आउँछ होइन। तपाईँले के बुझ्नुपर्छ भने नि, बालेन शाहलाई प्रोत्साहन गरेर अगाडि लानुपर्छ है। यो देशको एउटा युवा, तपाईँहरू जस्तो युवाले बालेन शाहलाई गल्ती गरे ठाडै विरोध गर्ने, राम्रो गरे सलाम गर्ने, यो तपाईँ हामी सबैको कर्तव्य हो।
अहिले बालेन्द्र शाहलाई, अहिले त बालेन्द्र शाहलाई तेलमाथि उप्रिएको एउटा फ्लोराको नाममा चिनिन्छ, सबैबाट हाई हाई मात्रै आएको छ। उनले गल्ती गरेको कामको कसैले खोलेर त्यसको विरोध गर्नै चाहँदैन। धेरै जनता चाहिँ के भन्छ भने बालेन्द्र शाहबाट पनि केही व्यक्तिहरू पीडित छन् नि त, उनीहरूको पनि त आवाज सुनिदिनु पर्यो नि।
त्यो चाहिँ यस्तो हजुर, त्यो चाहिँ यस्तो के, त्यो यस्तो के, यस्तो यस्तो यस्तो।
युवालाई प्राथमिकता दिने भन्दैमा युवाले गरेको सबै कार्य राम्रो छ भन्ने हुन्छ?
यहाँ के छ भने नि सर, तपाईँलाई अलिकति पुरानो कुरा थाहा छैन होइन। यहाँ तपाईँको 38 सालमा मुआब्जा लिएर खाए, कसले लियो?
हो।
बाजेले लियो। बाजे मऱ्यो, बाउ मऱ्यो, अब नाति छ त्यो घरमा बसेको। अनि यो डाक्टर बाबु मतलब कम विरोध आयो, विरोध आउँछ नि हजुर। पोखरीमाथि घर बनाउने भत्का भनेर विरोध गर्ने पाइन्छ, पार्टी पौवा मासेर भाँडामा लाएर खाने अनि भत्का भनेर विरोध गर्ने पाइन्छ। त्यो विरोधका आवाजहरू कति हो भन्ने हेर्छ के राज्यले त। 100 जनालाई भलो हुन्छ, 20 जनालाई चाहिँ विरोध गर्छ भने 100 जना हेर्छ राजनीतिले के। ओडाले हेर्ने नि त्यही हो, महानगरले हेर्ने नि त्यही हो, नगरले हेर्ने नि त्यही हो, सबैले हेर्ने त्यसै हो हजुर। बुझ्नुभयो? जहाँ बहुमत हुन्छ त्यहाँ हेर्ने हो नि होइन। अब यही कुरो सिधा बुझ्नुहोस् न, म ठान्छु त हजुर। गाउँबाट पारबाट यहाँ मान्छे आउने, यो पौवा पार्टी किन राखेको थाहा छ हजुरको? तपाईँको माटोको घ्याम्पा, त्यहाँ चुलो, पानी खाने भाँडो, गाउँ पारबाट आउँथे त्यो पार्टीमा त्यहाँ पानी राखिदिएको हुन्थ्यो भरेर, अनि गाउँ पारबाट आउने मान्छे ढिँडो पिठो ल्याएर त्यहाँ ढिँडो पकाएर खान्थे होइन। ठाउँ ठाउँमा त्यस्तो बनाइदिएको थियो पहिला है।
त्यो त अहिले पनि छ।
तपाईँको सच्चा कम्युनिस्ट भनेको महेन्द्र राजा हो। हेर्नुहोस्, मेरो कुरा क्लियर छ, सच्चा कम्युनिस्ट भनेको महेन्द्र राजा हो है। महेन्द्रले के के गरे? महेन्द्र राजमार्गहरू खोले होइन। तपाईँको यो अहिले चितवनमा जति पनि बस्ती बसेको छ नि, तपाईँ यो 2013 सालमा हो है, 9 पाती मकै दिएर जग्गा दिएर राखेका ती मान्छेहरू अरू यी त अरू पछाडि गएर बसेको, यी त्यहाँका यी नवधन्दान्धीहरू गएर बसेको, त्यहाँको जग्गा भनेको सबै चौधरीहरूको जग्गा जमिन हो है। यो चितवनमा बस्ती बसाउने रापती जोन भन्ने कि के छ त्यहाँ है, त्यो कुनै अफिसै खोलेर जग्गा भूमि वितरण गरेको हजुर राजा महेन्द्रले।
भनेपछि राजाको पालो
मैनक लागू गरे राजा महेन्द्रले। अहिलेको कम्युनिस्टले के ख्याँस्यो? खालि देशै लुटेर खाएको, देशै लुटेर खाएको। अहिलेको कम्युनिस्टले केही ख्यासेकै छैन, आफै मात्रै धनी भएको, आफ्नै स्वास्नीलाई समानुपातिकमा हालेको हो, आफ्नै सालीलाई कालीलाई समानुपातिकमा हालेको। अहिलेको कम्युनिस्ट त झन् महाको चोर, अहिलेको कम्युनिस्ट त तस्कर पो रहेछ। यी हामी पुरानो कम्युनिस्ट, हामीले कसैको लाल पैसा खाएको छैन हजुर, हामी सच्चा कम्युनिस्ट
तपाईँले भन्नुभयो जुन राजाले त्यहाँ भूमिहीन भएका व्यक्तिहरूलाई जग्गा दिए भन्दै गर्दा अहिलेको सरकार पनि त गलत रहेनछ नि त।
हो नि, हो नि।
अहिले पनि त सुकुम्बासीलाई भन्दै विभिन्न ठाउँमा जग्गा बाँड्नुलाई त यसमा विरोध गर्नुपर्ने ठाउँ भेटिएन। हिजो राजाले पनि दिएका हुन्, अहिलेका नेताले पनि दिनु स्वाभाविक होइन र?
कसले कसलाई दियो त अहिले? अहिले त सुकुम्बासीलाई त अहिलेको सरकारले जग्गा दिएकै छैन, सबै हुकुमबासीलाई दिएको।
अहिले पनि त विभिन्न अनि विभिन्न मतलब पावरवालाले मात्रै पाएका हुन्।
सुकुम्बासी त बिचरा त्यहाँ भाडामा बसेको, त्यो सुकुम्बासी चाहिँ भाडामा बसेको छ, हुकुमबासीले चाहिँ भाडामा लगाएको छ। त्यो घर डुबेको नि त्यो सुकुम्बासीको जसको नाममा त्यो सुकुम्बासीको नाममा त्यो घर छ नि त्यसको होइन, त्यो त्यहाँ भाडामा बसेको चाहिँ डुब्यो। त्यहाँ हेर्दै जानुहोस् त, त्यहाँ बुझ्दै जानुहोस् त, त्यो सुकुम्बासी त्यहाँ बसेकै छैन।
अनि अहिले यहाँ काठमाडौँको खोला किनारमा बस्ने चाहिँ को हुन्?
त्यहाँ के छ भने नि तपाईँको एकाध चाहिँ बसेको होलान्, तिनीहरूको बङ्गाला बङ्गाला घर छ त्यो सुकुम्बासीमा, त्यो जसको नाममा त्यो सुकुम्बासीमा टहरो छ नि त्यसको अन्त पनि घर छ। अन्त 3 ठाउँसम्म घर भएको मान्छे मै देखाइदिन्छु, मै देखाइदिन्छु।
तर उनी चाहिँ खोला किनारमा छन्।
त्यहाँको घर चाहिँ भाडामा लाएर आफू चाहिँ त्यहाँ बसेको छ, त्यस्तो पनि देखाएको छु। अनि घर बनाएर भाडामा लाएर खाने त यहाँ कति छन् कति छन् है, लाखौँमा छन्। के को सुकुम्बासी हुनु? सुकुम्बासी त तपाईँको के हुन्छ थाहा छ? 4 पुस्तासम्म उसको नाममा केही हुनुहुन्न, उसको नागरिकता हुनुहुन्न, अनि त्यो सुकुम्बासी भयो।
यो त हिजो बालेन्द्र शाह ब्राजिलमा जाँदा पनि जो नागरिकता छ, जसको बाबामा छ, जसले लामो समयदेखि कुनै ठाउँमा गरेर काम गरिरहेका छन् र उनले त्यहाँ प्रमाण पाइरहेका छन् भने ती व्यक्तिहरू सुकुम्बासी होइन भनेर उहाँले पनि भन्नुभयो।
त्यो होइन, 4 पुस्ता त्यहाँ त कानुन छ नि।
तर हिजोको सरकारले सुकुम्बासीको लागि बनाएको घरको अर्थ चाहिँ के?
त्यो अर्थ लगाएको चाहिँ भोट ब्याङ्क हो,
मतलब अहिलेको यहाँ सुकुम्बासी सबै भोट ब्याङ्क।
ती सबै भोट ब्याङ्क हो। के त्यो सुकुम्बासीको समस्या कहिले हल हुँदैन, किन थाहा छ? त्यो हल भयो भने उसले भोटै दिँदैन।
ठिक छ, आम जनतालाई राम्रोसँग बुझाउने एउटा प्रयास गरिदिनु भयो र पछिल्लो समयको घटनाक्रम र यो बाढी पीडितबाट यति बेला साँच्चै भन्ने हो भने पीडित चाहिँ छन् तर सुकुम्बासी पीडित होइन भन्ने तपाईँको भाष्य आम जनताले बुझ्यो। यो महत्त्वपूर्ण समयको लागि।
त्यो हजुरलाई एउटा कुरा भनौँ, नेपालमा बाढी पहिरो यो आजको मात्रै समस्या थियो त, खोइ हल गरेको
राजाको पालोमा पनि थिए
यो जनतालाई। त्यसै भएर मैले भने नेपालमा राजनेता छैन, सुन तस्कर छ, तपाईँको माफिया छन् होइन, मेडिकल माफिया, भू माफिया, सुन तस्कर, मानव तस्कर होइन, सहकारी तस्कर, मिटर ब्याजीको तस्कर होइन, लघुवित्तको तस्कर, त्यही संसदभित्र खोज्न गए भेट्नुहुन्छ, बाहिर नखोज्नुहोस् है। ती चोर खोज्न गए संसदभित्र जाने, बाहिरको त सबै गरिखाने वर्गका मान्छे हुन्। नेपालमा पहिलो नम्बर कुरा राजनीति गर्ने राजनेता नै छैन, यसरी बुझ्नुहोस्।
अहिलेसम्म।
त्यो छैनन्। त्यो राजनीति गर्ने राजनेताहरू त्यो संसदभन्दा बाहिर छन्। त्यो संसदभित्र चाहिँ सबैलाई भन्न त मिल्दैन, मेरो नैतिकताले पनि दिँदैन। तर त्यो संसद कस्तो भने एकदमै हिलोमा दबदबामा फसेको जस्तो संसद हो। जो कम्युनिस्टहरूले संसदीय व्यवस्था माने नि, कम्युनिस्टहरूले संसदीय व्यवस्था मान्ने नै गद्दारहरूले मान्छ।
बुझ्नुभयो? यसो हुँदा अहिलेको राजनीतिक परिवेश यो हालतमा पुग्या हो। जो कम्युनिस्ट हो उसले संसदीय व्यवस्था मान्यो भने त्यो गद्दार हो, लाल गद्दार हो, चोर हो, फटा हो, तस्करी हो भनेर बुझ्नुहोस्।
मतलब अहिलेको सरकार पनि गद्दारै हो।
गद्दारै हो, गद्दार हो। जो कम्युनिस्ट हुन्छ उसले चाहिँ तपाईँको संसदीय व्यवस्था मान्दैन। अब यता फर्केर आउनुहोस् फेरि, होइन अहिले चाहिँ आधुनिक कम्युनिस्ट भन्छ कसैले, कसैले के भन्छ, कसैले के भन्छ। फेरि जनतालाई यस्तो गुमरा हातमा राखेर झुक्क्याएको किन? आफै लुट्नु थियो भने यत्रो चुनाव गरेको किन? होइन, यत्रो चुनाव गरेर दुईजना मान्छेले सहमति गर्नु भएर हुन्थ्यो भनेदेखि यत्रो चुनाव गराएको किन? देशलाई ऋणमा लगाएको किन? जनतालाई ऋणमा डुबाएको किन? पहिलो नम्बर कुरा। अब दोस्रो नम्बर कुरा, एउटा म सानो एउटा कविता भनौँ न है हजुरलाई। मेरो कविताको शीर्षक चाहिँ काली के। मलाई माया लागेर भेट्न आएको छु काली, मलाई माया लागेर भेट्न आएको छु काली, चित्त दुखेर कर्णाली। मलाई माया लागेर आएको छु काली, चित्त दुखेर कर्णाली, खै कुन कसले बेचिदियो भन्छन् कोशी गण्डकी कर्णाली, खै कुन कसले बेचिदियो भन्छन् कोशी गण्डकी कर्णाली। मलाई माया लागेर भेट्न आएको छु काली, चित्त दुखेर कर्णाली। है, अब हेर्नुहोस्, महाकाली बेचे, कोशी बेचे, सप्तकोशी बेचे, होइन, यही काङ्ग्रेसले बेचे फेरि
तर यस्तो नि, तपाईँको जुन अहिलेको गीत थियो, गीत यो कविता चाहिँ भावनात्मक भन्दा पनि देशप्रेमी देखियो।
है। कविता छ यो है।
तर अहिले नेपालको संसदहरूले चाहिँ त्यहाँ प्रेम गीत गाइरहेका छन्, जो कि तिमीले धोका दिएपछि भन्ने गीतहरू जस्ता गीत। संसदहरूले गीत गाउने हो कि आम जनतालाई गीत गाएर भुल्याउने हो कि कानुन बनाएर चाहिँ भुल्याउने हो?
त्यो उहाँहरू संसद होइन नि, उहाँहरू संसद होइन, लुटेरा हो, तस्कर हो, लाइसेन्सवाला वैधानिक लुटेराहरू।
को हुन् त? लुटेरा हुन्, लाइसेन्सवाला।
यो देश कर्मचारी तन्त्रले बिग्रेको, त्यसमा नेताको काहीँ न काहीँ हात छ। राजनीति नीति सही नभएपछि अहिलेको अवस्था सिर्जना भएको, राजनीति नै सही नै नभएपछि, सिस्टम नभएपछि यो भएको हो अहिले जुन भइराखेको चलखेल।
तर आम जनताले पनि एउटा गीत सुन्छ, तिमी खुट्टा तान्दै गर भन्ने गीत निकै चर्चामा रहेको गीत हो। यता संसदले पनि त्यही गीत गायो। समग्रमा यति बेला विशेष गरी चाहिँ जनतालाई गीतबाट भुल्याएर तपाईँले भन्नुभएको जस्तै राज्य लुट्ने यति बेला लुटेराहरू संसद भवनभरि छन्।
अब तपाईँले के बुझ्नुपर्छ भने नि, सहकारी लुटेरा त्यही संसदभित्र छन्, सुन तस्कर त्यही संसदभित्र छन्, मानव तस्कर त्यही संसदभित्र छन्, भुटानी शरणार्थी बेच्ने त्यही संसदभित्र छन्। कसरी देश चलेको छ, नेताहरू कसरी चलेका छन्, यिनीहरूको रोजगार छैन भनेर भन्ठान्थेँ म। देशको मन्त्री त भुटानी शरणार्थी बनाउने मान्छे पो बेच्दो रहेछ है।
हो, म अलि तपाईँलाई एउटा प्रसङ्ग।
देशको गृहमन्त्री 10 वर्ष जनयुद्ध गरेर आएको क्रान्तिकारी मान्छे सुन तस्कर पो गर्दो रहेछ है। अनि हामी चाहिँ फलानु नेता यस्तो र उस्तो भनिरहेको यहाँ है, भित्र त त्यो सुन तस्कर कसले गर्छ? त्यही संसदभित्र बसेकाले गर्छ। मानव तस्कर पनि त्यहीँ छ, सहकारी तस्कर पनि त्यहीँ छ, मिटर ब्याजमा पैसा लाउने पनि त्यही संसदभित्र छ। देश बेचेर खाने तपाईँको यो लघुवित्तको जनतालाई ऋण लाउने पनि त्यही संसदभित्र छ। जबसम्म तपाईँ चेतनशील नागरिक हुनुहुन्न तबसम्म यिनी चोर गद्दारहरूले गर्ने यही हो। लाल गद्दार अझ भन्नुभन्दा लाल गद्दारहरूले देश बिगारेको, लाल गद्दारहरूले नै देश बिगारेको, लाल गद्दारहरूले नै देश बिगारेको।
लाल गद्दार
किनकि जसले कम्युनिस्टको सिद्धान्तलाई अङ्गीकार गर्छ त्यसले संसदीय व्यवस्था मानेपछि यो लाल गद्दारहरू हो।
हो।
अहिले पनि पञ्चायती व्यवस्थाको अर्को स्वरूप हो।
हो, तपाईँले भन्नुहुन्छ कि अहिलेको सरकारले पञ्चायती मानिरहेको छ, राजा मानिरहेको छ, तर जनतालाई चाहिँ राजा मान्दिन भन्ने भ्रम छ।
होइन होइन, व्यवस्था ऊ चाहिँ मान्छ, जनतालाई चाहिँ मानेको छैन भन्ने देखाएको मात्रै हो। नेताले सबैले राजा मान्छ। त्यही माधव नेपाल होइन तपाईँको राजा ज्ञानेन्द्रको खुट्टामा भेटिराखेर ढोग्ने, अनि जनतालाई चाहिँ नमान भन्छ, ऊ आफू चाहिँ राजा मान्छ के।
हो, यस्तो नि, युवाबाट पनि हामीले आश त्यति ठुलो गर्न अहिले समय सापेक्ष उत्तम मानेन, किनकि रासपाले बेचैन झालाई पक्राउ गरेपछि सबैको बेचैनी हराम भयो। हेर्न सकिन्छ, बेचैनलाई पक्राउ गरेको भोलिपल्टै सत्तामाथि उथलपुथल जुन गृह रवि प्रधानमन्त्रीले भन्ने शैलीमा उथलपुथलै भयो। अब बेचैन झा एउटा सरकार चलाउने एउटा चिप्सको रूपमा यति बेला जनताले चिने होइन?
त्यो बेचेन झा भन्ने मान्छे यिनै त्यो उपल्लो तहमा रहने मन्त्री प्रधानमन्त्री पद जो जो खायो नि उसैले भर्ना गरे मान्छे हो, बाहिरबाट पैसा सङ्कलन गर्नलाई
त्यो त देखियो उहाँको चाहिँ भारतमा पनि, भारतमा आधार कार्ड रहेछ।
उहाँले नै भर्ना गरे मान्छे हो। भारतको नागरिक थियो, नेपालको नागरिक छ, भारतको दुइटै नागरिक छ त्यो छ। उसो मात्रै होइन, यहाँ नेपालका ठुल्ठुला नेता, पुलिसका ठुल्ठुला हाकिम, आर्मीका ठुल्ठुला हाकिम, अरू यो प्राइभेट सेक्टरका ठुल्ठुला यी हाकिमहरू सबैको दुई दुईटा नागरिकता, सर्टिफिकेट डुप्लिकेट होइन, यी सबै चोर हुन्, देश लुटेर हुन्, तस्कर हुन्, ग्रुपिजम गरेर देश लुटिराखेका छ, जनतालाई लुटिराखेका छन्।
उहाँले पर्सा,
तपाईँको सबभन्दा यहाँ अहिले जुन यो संहिता आएपछि व्यापारीलाई यति मार्का पारेको छ, ओडामा नि कर तिर भन्छ, अनि राजस्व पनि तिर भन्छ, कम्पनी पनि तिर भन्छ, कर त एक ठाउँमा तिर्ने होला नि। व्यवसाय कर, राजस्व, घर भाडा सारा दुनियाँ दिमाना तिराएर अहिले यो सरकारले जनता लुटिराखेको छ। सबभन्दा मार्का पारेको व्यापारीलाई होइन। यदि व्यापारीको हित हुँदैन भने यो सरकार पनि आउनु जानुको कुनै अर्थै रहँदैन कि यो आओस् जाओस्, जनताले वास्ता त गरेको छैन।
त्यही त। अब 63 सालमा नागरिकता लिएर पर्साबाट नागरिकता लिएर प्रवेश गरेका बेचन झा काठमाडौँको मध्य बानेश्वर मुटुमा उनको रिमोटवाला गेटवाला घरमा उनी सुरक्षित थिए। हामीले उठाएको पैसाबाट बेचन झा सरकारले पालिरहेका छन् भनेर बुझ्दा भयो।
त्यो सरकारले नै पाले मान्छे हो त्यो। अझ भन्नुपर्दा नेपाली काङ्ग्रेसले पाले मान्छे हो त्यो। यो भुटानी शरणार्थी बेचेर 2 करोडको चेक लिने त्यही मान्छे होइन।
हो।
अनि यो त भुटानी शरणार्थीमा शरणार्थी बेच्दाखेरि पो 2 करोड लियो। यो देशै बेच्नुलाई आएको मान्छे हो त्यो। नेपाल देशै बेच्नुलाई नेपाली काङ्ग्रेसले भित्राएको मान्छे हो त्यो। नेपाली जनता फेरि काङ्ग्रेसले भोट हालिरहेछ।
तर हामीले काङ्ग्रेसमा पनि केही आश लाग्दा व्यक्तिहरू देखेका थियौँ।
ती मान्छे पहिला थियो हजुर, यो अहिलेको हो।
अहिलेको गगन थापा, विश्वप्रकाशलाई अलिकति जनताले चिनेका छन् नि।
यी चोर हुन्छन्, महाको चोर हो यिनीहरू। तपाईँ के बुझ्नुहोस् भने नि, तपाईँले एउटा कुरा बुझ्नुपर्ने हुन्छ, नेपालमा तपाईँको नेपालको परिवेशमा के चाहिँ हो भने तपाईँको नेपालमा नेपाली जनता छैन क्या। नेपालमा रैती छ, रैती भएपछि यी कुरा हुने भए होइन। अब नेपाली काङ्ग्रेस नराम्रो भन्छ, नेपाली काङ्ग्रेसले भोट हाल्छ। एमाले नराम्रो भन्छ, उसैलाई भोट हाल्छ। माओवादी ज्यान मार भन्छ, उसैलाई भोट हाल्छ। तपाईँको प्रजातन्त्रमा नो भोटको व्यवस्था हुनुपर्छ क्या। जबसम्म नो भोटको व्यवस्था हुँदैन नि तबसम्म त्यो प्रजातन्त्र हुँदैन, त्यो प्रजातन्त्र होइन, होइन। अनि तपाईँको हाम्रो पार्टीले जुन म यो पार्टीमा छु, हाम्रो पार्टीको के हो भने हाम्रो यो विधान तपाईँको पूर्ण समानुपातिक व्यवस्था हुनु पर्यो होइन, राइट टु रिकलको व्यवस्था हुनु पर्यो, पहिचान सहितको संहिता, अस्तित्व सहितको पहिचान, पहिचान सहितको संहिता, संहिता सहितको संविधान भन्ने हो। हाम्रो पार्टीको माग यो हो, बुझ्नुभयो हो।
तपाईँको पार्टी थियो, तर तपाईँसँगै सहकार्य गर्ने अर्को कम्युनिस्टले चाहिँ फेरि यति बेला देशमा त बवन्डर मचाइरहेको छ।
नेपालमा कम्युनिस्ट छैन, तिनीहरू कम्युनिस्ट होइनन्, तिनीहरू लाल गद्दारहरू हो, कम्युनिस्ट होइन। कम्युनिस्ट हुन खोजेको हो। कम्युनिस्ट भए के हुन्छ थाहा छ? जनताको लेभलभन्दा नेताको लेभल माथि उठ्यो भने त्यो तस्कर हो भनेर बुझ्नुहोस्।
अनि हिजो देश परिवर्तनको लागि जेल बसेका व्यक्तिहरू चाहिँ को हुन्?
त्यो ती जेल बसेका ती महान थिए, बुझ्नुभयो?
अहिले पनि हुनुहुन्छ त केपी शर्मा ओली।
ती महान मान्छे छैनन्, ती महान मान्छे छैनन्, ती बाहिरै छन्। जस्तो विप्लव बाहिर छन्, हिरालाल भुजेलहरू बाहिर छन्, तपाईँको आउतीहरू बाहिर छन्, नानमान बिजुक चाहिँ बाहिर छन्, वैद्य बाहिर छन्, लगायत यहाँ सच्चा कम्युनिस्टहरू बाहिर छन्। तपाईँको त्यो गलत क्रियाकलाप गर्ने, तस्कर गर्ने, सुनदेखि नुनसम्म तस्कर गर्ने होइन, महाकाली बेच्ने अहिले संसदभित्र छन्।
अलिकति जनताले चिनेका हुन् विप्लव, तपाईँले भन्नुभयो उनी असली कम्युनिस्ट हुन् तर बाहिर छन्।
हो हो,
यसरी बाहिर छ भन्दै गर्दाखेरि सरकारसँग यति बेला समर्थन त जनाइरहेका छन्, कसरी उनलाई चाहिँ सक्कली कम्युनिस्ट भन्ने?
समर्थन जनाएको छैन, समर्थन जनाएको छैन है।
अनि उसले विद्रोह गरेको खोइ, आम जनताको लागि विद्रोह गरेको खोइ त।
यस्तो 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 विद्रोह गर्ने पनि कहिले शान्ति कहिले विद्रोह, यो वक्ररेखा जस्तो हुन्छ राजनीतिक भनेको, बुझ्नुभयो कि भएन? वक्ररेखा जस्तो त्यो समय सापेक्षतामा विद्रोह पनि हुनसक्छ होइन, समय सापेक्षमा, अनि शान्तिपूर्ण पनि हुनसक्छ। हामीले चाहिँ शान्तिपूर्ण ढङ्गबाट नेपालमा परिवर्तन चाहन्छौँ, देश समृद्धिको ढोका खुलोस् भन्न चाहन्छु म। अब तपाईँ
तर विप्लवलाई यसमा चिनिँदैन नि त सर। विप्लवलाई त अराजक गतिविधिमा कतिपय यति बेला पक्राउ पुर्जी समेत छ,
त्यो अराजक हिजो काङ्ग्रेस अराजक होइन, काङ्ग्रेस हिजो तपाईँलाई थाहा छ काङ्ग्रेस के हो?
तर उनलाई त पक्राउ पुर्जी छैन नि त। विप्लवलाई त पक्राउ पुर्जी छ अहिले
छैन छैन छैन, अहिले खोलिसक्यो तपाईँको यो संयोजकै उयो छैन अहिले त।
सरकारको।
त्यो अब राजनीति गर्ने मान्छेलाई पक्राउ पुर्जी आउनु जानु त माइनर कुरा होइन, जेल पर्नु नेल खानु, मै 18 चोटि पञ्चायतकालमा जेल परेको मान्छे, त्यो ठुलो कुरो छैन।
हो, तपाईँको एउटा छुट्टै इतिहास छ राजनीति गर्दा र नेपालको विकास र परिवर्तनको लागि आवाज उठाउँदै गर्दा सबैभन्दा धेरै जेल पर्ने नेताको रूपमा जनताले चिन्छन् तपाईँलाई।
हो, चिन्छ मजाले हजुर।
तर तपाईँ जस्तो यस्ता व्यक्ति गुमनाम किन बसे?
यो हामी गुमनाम छैनौँ नि हजुर, कहाँ गुमनाम हुन्छ? गुमनाम हुन्छ
तपाईँको प्रगतिको काम, तपाईँले गर्नुभएको काम कहाँ देखिएको छ?
त्यो त कागजले देखाउँछ नि हजुर, कागजले देखाउनुहुन्छ नि।
होइन, यो हामीले पटक पटक देख्यौँ। तपाईँले जुन भन्नुहुन्छ नि, एउटा तपाईँको खाकै छ, जुन एउटा फाइल छ त्यसमा त देखाइन्छ, तर दर्शकले र आम जनताले, नेपाली जनले त तपाईँलाई, लोकले त चिन्दैन नि।
त्यो यस्तो हो, त्यो तपाईँको कुरा चाहिँ के हो भने नि, जसले फन्डामेन्टल सिर्जना गर्छ नि त्यो चाहिँ चिनिन्छ, जो गलत छ नि त्यो चिनिन्छ। हामीलाई चाहिँ त्यस्तो मैले कसैलाई हामीले गर्ने काम चाहिँ के हो भने नि, कृषिलाई औद्योगिकरण गर्ने, जडीबुटीको प्रवर्धन गर्ने, तपाईँको पर्यटनको प्रवर्धन गर्ने होइन, युवालाई भन्दा पनि तपाईँको गरिबीको रेखामुनि भएको आम नेपाली जनतालाई धनी बनाउने कम्युनिस्टको सिद्धान्त हो। कम्युनिस्टको सिद्धान्त भनेको गरिबलाई धनी बनाउने हो, देश लुट्ने होइन नि।
अनि यो हो भने त वर्तमानको सरकारमा रहेको केपी शर्मा ओली, यता माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको पनि त यही हो एजेन्डा।
त्यो एजेन्डा मात्रै हो, उनीहरू जनतामा छैन नि, उनीहरू सत्तामा बसेर हो। तपाईँले कहाँनिर बुझ्नुपर्छ भने नि, तपाईँहरू जस्तो युवाले बुझ्नुपर्ने कुरा, आम नेपाली चेतनशील नागरिकले बुझ्नुपर्ने कुरा चाहिँ कामको आधारमा मूल्याङ्कन गर्ने, बोलीको आधारमा मूल्याङ्कन गर्ने होइन, भाषणको आधारमा मूल्याङ्कन गर्ने होइन। अहिले मैले चलाएको तपाईँ गुमनाम हुनुहुन्छ भन्नुहोस्, यो मिटर ब्याजको आन्दोलन चलाउने मान्छेको यही हिरालाल भुजेल हो, बुझ्नुहुन्छ? यो लघुवित्तको आन्दोलन चलाउने सहकारीको चाहिँ होइन है सर, सहकारीको चाहिँ झुट कुरा बोल्नु हुँदैन।
तर जनताले दुर्गा प्रसाई चिन्छन्।
यो तपाईँको मिटर ब्याजी र चाहिँ तपाईँको लघुवित्तको आन्दोलन सुरुमा योभन्दा 11 वर्ष अगाडि सुरुवात गर्ने मान्छे नै म हो, बुझ्नुहुन्छ?
तर यसरी समग्रमा हेर्दै गर्दा तपाईँ अलिकति पर्दा पछाडिबाट जुन खालको एउटा फोकस गरिराख्नु भएको छ, त्यसमा जनताले शरण तपाईँको कदर त गर्छ होला। तर तपाईँले भन्नुभयो काम चाहिँ नगर्ने, बोलेर मात्र आउँदै गर्दा रासपामा यो पर्छ कि पर्दैन?
त्यो
रासपा पनि बोलेरै आएको भन्ने आम जनताको बुझाइ छ।
अब राष्ट्रिय स्वतन्त्र पार्टीमा जाउँ है त। राष्ट्रिय स्वतन्त्र पार्टी अनि बालेन अनि तपाईँको हर्क साम्पाङ, गोपी हमाल लगायत यो चाहिँ के आएको भन्दा जनताको आक्रोश आएको, बुझ्नुभयो?
गोपी हमाल हो
जनताको आक्रोश आएको। अब तपाईँले सोध्दै खोजेको कुरा मुकुल ढकालको कुरा पनि जोड्न खोज्नु भएको होला होइन?
हो हो
हो है, म आफै सोधेँ तपाईँलाई। यो के हो भने नि तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी त्यो स्थितिमा पुग्नु भनेको अरू पार्टीलाई धेरै राम्रो, बुझ्नुभयो? उनीहरूले चाहेको जस्तो भयो, बुझ्नुभयो सर?
हो।
अरू पार्टी जुन ठुल्ठुला पार्टीहरू थिए नि, उनीहरूले जे चाहेको थिए त्यही भयो,
अहिले रासपामा त्यही भयो।
त्यो त्यही भयो। एउटा राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ तपाईँको अरू पार्टीलाई काउन्टर दिने पार्टी हो भनेर म पनि राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा बोलिरहेको हो नि त। तपाईँको अरू ठुला पार्टीलाई काउन्टर गर्छ है यसले होइन भन्ने लागिरहेको थियो।
हो,
अब त्यो पार्टी पनि फुटाइदिइसके है। त्यो मुकुल ढकाल पनि त्यो आफू व्यक्तिगतले मात्रै त्यो गरेको छैन, उसको पछाडि पनि कोही न कोही त्यहाँ छन् पछाडि, त्यो परिचालित भएको हो भन्ने मलाई लागिरहेको छ।
मतलब उनी परिचालित हो।
नभए भर्खर जन्मेको पार्टी होइन। अब उसलाई सुधार हुनलाई के के कुरा त्यहाँ बरु बिचमा पहिला छलफल गर्ने, त्यहाँ त्यसरी लानुपर्ने होइन। अब उसले त पुरै आरोपै लगाएर लग्यो, भर्खर आफैले जन्माएर आफैले मुन्टो भाँच्नु हुँदैन। त्यो मुकुल ढकालको यो ठुलो गल्ती हो, भुल हो है। त्यो सुधार गर्नुपर्छ मुकुल ढकालले, किनभने त्यति मुकुल ढकाल राजनीति गरेर आएको मान्छे होइन नि। उसलाई अहिले पनि मैले भन्दै थिएँ तपाईँलाई, आजको दिन असार 25 गते तपाईँको चाहिँ यो नेपाली चेलीहरूको यति महत्त्वपूर्ण दिन हो, यति महत्त्वपूर्ण दिन हो नेपाली चेलीहरूको चाहिँ तपाईँको यो सती प्रथा अन्त्य भएको दिन आज असार 25 गते। यसो हुँदा नेपाली चेलीहरूकालाई म सम्मान गर्दै आम नेपाली चेलीहरूले यो कहिले पनि भुल्नु हुँदैन, सती प्रथा अन्त्य भएको। यो कसले गरेको? राजनीतिले। मुकुल ढकालले गरे होइन नि, होइन? मुकुल ढकालले त परिवर्तन जसपछि जनयुद्धमा मुकुल ढकालको केही then छ, काहीँ जुलुस गरेर जेल परेको छ। राजनीति त्यत्तिकै आयो त्यत्तिकै जाने भयो क्या। यो राष्ट्रिय स्वतन्त्र पार्टी स्थायित्व होस्, यसले चाहिँ ठुला दललाई काउन्टर गरोस् र भन्ने मैले जुन सोचेर आएको त्यो चाहिँ हरायो क्या अब, होइन, माइनस भयो क्या।
तपाईँले भन्नुभयो, तपाईँलाई एउटा प्रश्न, तपाईँले भन्नुभयो राजनीति गर्नलाई देशमा नेल खानै पर्यो, जेल बस्नै पर्यो।
त्यो पर्छ।
त्यसो हो भने यति बेला स्वतन्त्र रूपमा हो, त्यसो हो भने यति बेलाको स्वतन्त्र भनेर जो चिनेका तीनजना टाउको हर्क, बालेन र गोपीलाई चाहिँ हामीले के भन्ने?
राजनीति गर्ने मान्छे त्यागी हुनु पर्यो हजुर, त्यागी हुनुपर्छ।
उनीहरू राजनीति नबुझेका व्यक्तिहरू हुन्।
त्यो सर त्यही स्थितिमा होइन, होइन, उहाँहरू राजनीति बुझे होइन, त्यही स्थितिमा बसिरहनु हुँदैन। बुझेको कसैले नै हुँदैन, नबुझे सिक्ने, सिक्दै सिकाउँदै गर्ने नै राजनीति हो है। राजनीति भनेको नीति बनाउने हो क्या। त्यो त उहाँले पार्टी नै खोल्नुपर्छ, सम्भव छैन, पार्टी नखोलिकन सम्भव छैन।
पार्टी नखोलिकन सम्भव छैन।
पार्टी खोलेर अगाडि बढ्नलाई अनुरोध मेरो, पार्टी त खोल्नै पर्छ। पार्टी विचार नभइकन त यस्तो विचार नभइकन अनि स्वतन्त्रले एकचोटि पो भोट हाल्छ त हजुर, सधैँ गर्छ।
तर यस्तो किताब त अहिले बकवास जस्तो भयो नि। मैले तपाईँलाई अलिकति बोलेँ,
त्यो बकवास होइन, होइन नि, त्यो होइन नि हजुर। जस्तो मैले यसकै आधारमा चाहिँ 21,000 भन्दा माथिलाई आफ्नो सम्पत्ति बेचेर रोजगार बनाएको हजुर।
तपाईँमा मात्रै देखियो, तर यही किताब लेख्ने व्यक्तिहरू त यति बेला देश सञ्चालनमा छन् त, सञ्चालनको रफ्तारमा छन्।
त्यो तपाईँले घोषणा पत्र अनुसारै अहिले धर्मनिरपेक्षता, तपाईँको राजतन्त्रको अन्त्य, संविधान सभाको चुनाव होइन, अनि तपाईँको यो सङ्घीयता, यो के हो? यो त राजनीतिक परिवर्तन हो नि। यसैलाई नै संस्थागत गर्दै थप अस्तित्वसहितको पहिचानको मुद्दा आवाजलाई बुलन्द गर्दै हामी अगाडि बढ्नुपर्छ हजुर, हामी सबै भन्ने मेरो भनाइ हो। राष्ट्रिय स्वतन्त्र पार्टीको मुकुल ढकालले गरेका ती चिजहरू, ती भर्खर जन्मिँदै गरेको पार्टी त्यहाँसम्म पुग्नु गलत थियो।
तपाईँले जुन राजनीतिको व्याख्या गर्नुभयो, अहिले देशमा बाढी पहिरोले जनताहरू बस्न खान नपाइरहेको अवस्थामा राजनीतिकमा चाहिँ फेरि मेरो सरकार ढल्छ कि मेरो सरकार अब आउँछ कि भन्ने एउटा सपनाले सबैलाई गिजोलिरहेको छ। समग्रमा जनताले बुझ्ने र नेताले बुझाउनु पर्ने चाहिँ राजनीतिक हो कि अहिलेको अवस्था हो? घाँस बाँस कपास,
घाँस बाँस कपास स्वास्थ्य शिक्षा रोजगार ग्यारेन्टी दिन्छु भनेर माओवादीले घोषणापत्रमा लेखेको छ, एमाले लेखेको छ, काङ्ग्रेसले लेखेको छ, लगायत अरू पार्टीले लेखेको छन्। गरेको कसले छ होइन?
तर बासै उठिरहेछ यहाँ।
यहाँ त जनताको बास उठेको छ। जनता उहाँ 1 किलो नुन किन्नलाई पाएको छैन, सिटामल खान परेर छटपटी राखेको छ। यी गद्दारहरू सरकार कहाँ बनाउने भनेर चाहिँ हिँडिराखेको छ। खोइ जनताप्रति माया, खोइ जनताप्रति माया। यी गद्दार हुन्, तस्कर हुन्, लुटेरा हुन्, वैधानिक लुटेरा हुन्, बुझ्नुभयो? अलि ठुला वकिल, अनि न्यायाधीश, अनि पुलिस, अनि सेना, अनि नेता, केही सीमित वर्गको हातमा देश पर्यो। यसको यी सामन्तवादी शोषकको हातबाट सत्ता थुतेर युवाको हातमा आउने कहिले? तपाईँहरू जस्तो युवा जागरुक हुनु पर्यो, हजुर जस्तो मिडिया सक्रिय हुनु पर्यो र यो देश युवाको हातमा आउनु पर्यो। जति पनि हिजो परिवर्तनमा लाग्ने शक्तिहरू जो 70 काट्नु भएको छ, उहाँहरूले अभिभावकत्व ग्रहण गरेर देश युवाको हातमा दिनु पर्यो। हजुर, मेरो भनाइ यो हो।
तपाईँले भन्नुभयो देश युवाको हातमा दिनु पर्यो भन्दै गर्दा काठमाडौँ महानगरपालिका त युवाकै हातमा दिएको छ, जो बालेन्द्र शाह मेयर हुनुहुन्छ, सुनिता डङ्गोल उपमेयर हुनुहुन्छ। सम्भवतः यो अहिले पछिल्लो समयको इतिहासै रच्ने होला सम्भवतः। उहाँहरूले हेर्ने हो भने 35 वर्षभन्दा कम उमेरका व्यक्तिहरूले सञ्चालन गरेको महानगरपालिका, महानगरमा पनि त्यस्तो सुख, आम जनता त्यति खुसी र जनताले सोचे अनुसारको युवाले नै ठ्याक्कै युवालाई दियो भने चाहिँ जनताले विकास र सुख शान्ति पाउँछ भन्ने त देखिएन नि।
यस्तो हो सर, त्यो बालेन्द्र शाह उसले आफ्नो त्यहाँ भएको संरचनालाई मात्रै सदुपयोग गर्ने हो। यो महानगर जस्तो त यो त काठमाडौँ महानगर भएको भएर अलिकति हाइलाइटमा आएको हो। यहाँ मान्छेको ज्यादा बसोबास भएर यस्तो महानगरपालिका त अरू पनि छन् नि, अरू छैनन् र
तपाईँले भन्नुभयो नि त युवालाई,
होइन? तर युवालाई दिनुपर्छ भन्दैमा मेरो कुरा चाहिँ के हो भने नि, तपाईँको मेन कुरै कानुन हो क्या सर।
मेन कुरै कानुन, यो संविधान नेपाली जनताको संविधान होइन।
महानगर आफैले कानुन बनाउन मिल्दैन?
महानगरले कति कानुन बनाउने भन्ने कुरा हो, सबै अधिकार महानगरलाई छैन, त्यो सक्दैन उसले बनाउनलाई।
मतलब भनेपछि देशको प्रधानमन्त्री गृहमन्त्री नै युवा हुनुपर्छ। तर रवि लामिछाने त युवैमा हो।
होइन, यसो हो, युवा भन्दा युवा कतिसम्मलाई युवा भन्ने, कुन हदसम्मको लागि युवा भन्ने, कति अनुभव भएको, कति पाएको राष्ट्रवादी नेता को हो, राष्ट्रियता झल्काउने नेता को हो, यी कुरा पनि मनन गर्नुपर्ने हुन्छ होइन।
तर यहाँ त एमालेमा हेर्ने हो भने 40-45 कटेका व्यक्तिहरूलाई पनि युवा नेता मानिन्छ।
होइन, त्यो त 49 वर्षसम्मलाई युवा भन्छ, त्यो एउटा फर्मालिटी हो। तर राजनीति त्याग, तपस्या, बलिदानी, जेल नेल भनेको परिवर्तन गर्ने भनेको नेताले नै हो। नेताको विवेक चाहिँ परिवर्तन हुनु पर्यो कि सोच परिवर्तन हुनु पर्यो नेताको, होइन? उही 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 उही
सोच त परिवर्तन भयो नि सर। हिजो राजनीतिक दलले सङ्घर्ष गर्दै गर्दा जनताको विकासको लागि, देशको विकासको लागि जनतालाई सुख दिन्छु भनेर उहाँहरू लड्दै गर्दा आज सोच परिवर्तन भएर उहाँहरू आफ्नो आसपासलाई मात्रै उहाँहरूले विकास दिइराख्नु भएको छ, अर्थात् समृद्धि गराइराख्नु भएको छ नि।
यस्तो भयो क्या सर, सुन्नु न, यस्तो भयो क्या, तपाईँले के गर्नुभयो मैले के गरेँ भने अहिले पनि दोस्रो पञ्चायती व्यवस्था हो, जहाँनिर यहाँ राजतन्त्र त छैन नि।
यसलाई चाहिँ सोच परिवर्तन भएन भन्ने हो।
पहिला 5 विकास क्षेत्र भनेर छ, अहिले 7 विकास क्षेत्र छ। त्यो पहिला बडा हाकिमले चलाउँथ्यो, अहिले मुख्यमन्त्रीले चलाउँछ, फरक यो हो। अब राजा अहिले छन्, राजा उहाँहरूले नै राखेको अप्ठ्यारो पर्दा ल्याउनुलाई भनेर। जहाँ सिडिओ छ त्यहाँ राजा छ क्या।
मतलब अहिले चाहिँ
सङ्घीयतामा सिडिओ हुँदैन। संविधानले 3टा सरकार चिन्छ, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकार। तर यहाँ त जिल्ला समन्वय समिति छ, सिडिओ छ। सिडिओ छ भनेपछि राजा छ। हिजो राजाको पालामा सिडिओ छ, अहिले सिडिओ छ, अनि कहाँ राजा हटाएर छ त?
मतलब अहिलेको चाहिँ खरानी धसेको जोगी, हिजोको सत्य जोगी।
हो, अझ के भनेछ थाहा छ? यो संविधानले त तपाईँको साँच्चै कुरा भन्ने हो भने यो भरि टिप्पणी मात्रै हो है फेरि, है यो टिप्पणी मात्रै हो, फेरि यहाँ गलत अर्थ पनि लाउँछन् होइन, मलाई यहाँ त भोलि जेल पनि हाल्न सक्छन् होइन। यो चाहिँ टिप्पणी मात्रै हो है फेरि। यहाँ यस्तो यस्तो शब्द लेखेर मान्छेलाई घुमाएको छ है, नेपाली जनतालाई त्यति लाटो नठाने हुन्छ, हामी जस्तो मान्छे पनि छौँ यहाँ है। यो संविधानलाई एकैछिन है सर, यहाँ अलिकति नेपालमा रैती छन् कि हजुर, जनता नभएपछि यस्तो भएको हो। हामी जनता बन्नु पर्यो, नागरिक बन्नु त कहिले कहिले जनता पनि बन्नु।
तर तपाईँहरू जस्तो राजनीति गर्ने व्यक्तिले नै हामीलाई रैती बनाएका होइनन् र?
तपाईँ जस्तो म जस्तो होइन नि हजुर, तपाईँको संविधानले नै रैती बनायो क्या।
त्यसको त विद्रोह तपाईँहरूले गर्नुपर्ने होला नि, तपाईँहरूको त सङ्गठन छ त।
विद्रोह गरिरहेको छौँ त, त्यही त गरेर त तिनीहरू चाहिँ हामी छैनौँ। यो जहिले पनि विरोध गर्छु म। यो हेर्नुहोस् त, यो चाहिँ तपाईँको संविधान, यो संविधानले के बताउँछ भने नि तपाईँको यो टिप्पणी है सर, फेरि टिप्पणी है, टिप्पणी, यो कुरा बुझ्नु, टिप्पणी है।
हजुर हो,
धारा 83 देखि 108 सम्म सङ्घीय व्यवस्थापिका सम्बन्धी व्यवस्था गरेको छ। धारा 83 ले प्रतिनिधि सभा र राष्ट्रिय सभा गरी दुई सदनात्मक सङ्घीय संसदको व्यवस्था गरेको छ, जुन 2047 सालको संसदकै स्वरूपको हुनेछ। धारा 84 ले प्रतिनिधि सभाको गठन र धारा 85 ले कार्यकालको व्यवस्था गरेको छ, जुन 2047 सालकै भन्नु नि, 2047 सालकै स्वरूपको भन्नु नि। टिप्पणी उठाउँदै यसरी टिप्पणी उठाएको छ, अनि जनतालाई यो यसमा त राजा छ नि होइन र?
हो। मतलब
2047 सालमा त राजा छ नि, अनि 2047 सालको स्वरूपको भनेर टिप्पणी उठाएको छ है।
भनेपछि आम जनताले चाहिँ संविधान नयाँ लेखे तापनि अक्षर नयाँ हो, बुक नयाँ हो, तर नीति पुरानै हो।
नीति पुरानो, यहाँ त के भन्यो त, टिप्पणीमै यसो छ। अनि ए के के लेखा छ, के के लेखा छ के त्यो सबै जनतालाई भ्रम छर्नलाई है। राजा अहिले छ,
तर तपाईँले जुन खालको राजा अहिले छ भन्दै गर्दा साँच्चै हेर्ने हो भने अब प्रचण्डले राजा ल्याउने तयारी गरिरहेका छन् भने यही धारा अर्थात् यही संविधानलाई टेकेर उनले
यो संविधानले त यो टिप्पणीले त राजा छ भन्ने बतायो नि,
अब राजगद्दीमा ल्याएर राख्न मात्रै बाँकी
राजा रहेछ नि, राजा फालिया रहेछ त। टिप्पणी उठाउँदै यस्तो टिप्पणी उठाउने यस्ता गद्दारहरूले अनि संविधानको कुरा गर्ने, यो के भने यो 2047 सालको स्वरूपकै हुनेछ भने किन लेखा?
भनेपछि अहिलेको
टिप्पणी उठाउँदाखेरि यसरी किन लेखा यो?
फेरि पढौँ, यसले त राजा छ भन्ने बताउँछ यो टिप्पणीले त, हो कि भन्नुहोस् त?
होइन, ठिक छ।
यो मैले लेखेको होइन नि।
त्यो त तपाईँले नै भन्नुहुन्छ, तपाईँले पनि पहिलेदेखि नै आफ्नो अभिव्यक्तिमा अहिलेको सरकारले राजा मानिरहेको छ, जनतालाई भ्रम मात्रै पारेका हुन्।
अनि हो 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 हो
अब अहिले भोलि प्रचण्डले सरकारलाई, यो सरकार चाहिँ राजालाई सुम्प्यो भने हामीले अचम्म नमाने भयो।
प्रचण्डले सुम्पिन सक्दैनन्, त्यस्ता बकमभुसे कुरा गर्नु हुँदैन। म जतिको मान्छेले म अस्तित्व सहितको पहिचान, पहिचान सहितको संहिता, संहिता सहितको संविधान, संहिताको एक्सेस भनेको जनताको घर दैलोमा सेवा सुविधा सिधा पुर्याउने व्यवस्था हो। म त्यो मान्ने मान्छे। यस्तो टिप्पणी किन उठाएको भन्ने मेरो बुझाइ हो। टिप्पणी उठाउँदा यसरी उठाउने अनि जनताले भ्रम छर्ने, अनि पढ्नु पनि छैन, के को केही गरे पनि छैन, हुन्छ कि हुँदैन भन्दा हुन्छ भनेर चाहिँ पारित गरे होइन यो संविधान
तर समग्रमा हेर्ने हो भने यो तपाईँलाई पनि प्रश्न जान्छ होला, तपाईँ त एउटा सङ्गठन खोलेर बसिसकेको व्यक्ति, तपाईँको विरोध त तपाईँको पार्टीले विरोध गर्ने हो भने त संसदमा गर्ने होला, प्रतिपक्षमा बस्ने होला नि, एउटा कोठामा बसेर विरोध गरेर भयो?
भन्नु न। विरोध गर्ने मेरो सङ्गठनले, मेरो पार्टीले विरोध गर्छ। त्यो हामी कोठामा बसेको छैनौँ न, कोठामा हो र गाउँ गाउँ जिल्ला जिल्लामा छौँ नि हामी, कहाँ कोठामा छौँ र? त्यस्तो होइन नि तपाईँले बुझे जस्तो।
तपाईँले त पार्टी अब मैले खोल्न मिल्छ मिल्दैन, तपाईँले पार्टी दर्ता गर्नुभएको छैन, दर्ता नगरिकन तपाईँ प्रतिपक्षमा पुग्नुहुन्न होला,
किन नमिल्नु, किन दर्ता गर्ने? यो संविधानै नमान्ने मान्छेले पार्टी किन दर्ता गर्ने हजुर?
अनि कसरी विरोध गर्नुहुन्छ?
यो सरकारमा जानु छैन, मलाई यो संविधानै मान्नु छैन, अनि म किन पार्टी दर्ता गर्ने?
कसरी विरोध गर्नुहुन्छ तपाईँ?
विरोध अहिले कसरी गरिरहेको छु विरोध?
त्यसरी हो भने त अहिले बालेन्द्र शाहको विरोधलाई पनि विरोध मान्ने होला नि तपाईँकै शैलीमा।
बालेन्द्र सर यस्तो पनि हो नि सर, राम्रोले राम्रो, नराम्रोले नराम्रो भन्ने हो नि। राम्रोलाई सलाम गर्ने, नराम्रोलाई विरोध गर्ने। शान्तिपूर्ण तरिकाले देशमा आमूल परिवर्तन र नयाँ नेपालको परिकल्पना गर्ने हाम्रो कम्युनिस्ट पार्टी नेपालको अवधारणा हो। र हाम्रो कम्युनिस्ट पार्टी नेपालले कृषिलाई औद्योगिकरण गर्ने होइन, युवालाई रोजगार गराउने, गरिबलाई धनी बनाउने, त्यो हो। मैले राज्य चाहिँ एक रुपियाँ लिएको पनि छैन, लिँदा पनि लिन्न। म आफ्नै सम्पत्ति बेचेर सबै सिध्याएर चाहिँ गरिबलाई धनी बनाएको मान्छे हो। प्रमाण तपाईँले 1000 चोटि देखाइसक्यो है।
त्यो देखिएछ। तर त्यसरी हेर्ने हो भने बालेन्द्र शाहले काम गरे, तपाईँहरूले चाहिँ बुकमा मात्रै लेखेर राख्नुभयो,
कहाँ मुखमा लेख्यौँ हजुर? तपाईँ जानु न, तपाईँले कहाँको देखाउँ भन्नुहोस् त? त्यो ओडाको सिफारिस हेर्नुभयो तपाईँले?
हेरेको छु होइन, तपाईँसँग सम्बन्ध आफूले काम गरेको प्रमाण त तपाईँसँग छ।
अनि बालेनले त यो काठमाडौँ, बालेन शाहले त काठमाडौँ पो गरे हो। हामीले त प्रत्येक जिल्ला जिल्लामा तपाईँले एक दिन क्यामेरा लिएर हिरालाल भुजेलले कहाँ कहाँ के के गरेको भन्ने कुरा तपाईँलाई म यो सिफारिस दिएर फोन नम्बर दिएर पठाउँछु, तपाईँ त्यहाँ जानुहोस्। कत्रो कत्रो कृषिको फर्म रहेछ, कति कतिले पशुपालन गरेको रहेछ, औद्योगिकरण कसरी गरेको रहेछ भनेर बुझ्नलाई त्यहाँ जानुपर्छ। अब यहाँ पशुपतिमा चाहिँ कराउनलाई चाहिँ त्यहाँ जाने मात्रै होइन, मैले गरेको काम पनि तपाईँले हेरिदिनु भने मलाई पनि थप ऊर्जा मिल्नेछ भन्ने मेरो विषयवस्तु भनेको हो मैले होइन। त्यहाँमाथि म त त्यसो प्रचार प्रसार पनि गर्न चाहन्न, बुझ्नुभयो?
हजुर
प्रचार प्रसार पनि गर्न चाहन्न म।
ठिक छ। यो जुन पछिल्लो राजनीतिक घटनाक्रमलाई तपाईँले राम्रोसँग व्याख्या गरिदिनु भयो र आम जनताले बुझ्ने एउटा माध्यम तपाईँ एउटा आँखा बनेर उदाइदिनु भएको छ, ऐना बनेर जनतामा आज आइराख्नु भएको छ, यो कुरालाई आम जनताले मनन गर्छन्।
हो
र यति बेला विशेष गरी बालेन्द्र शाह, अब हामी अलिकति फरक बाटोमा जाउँ।
हजुर, ठिक छ
युवा देशले खोजेका व्यक्ति हुन् र युवा बालेन्द्र शाह हुन्, आम जनताले चिनेका छन्।
हजुर।
समग्रमा पछिल्लो समय बालेन्द्र शाहले गरेका अधिकांश काममा दर्शक जनता लोभिएका छन्, तर कता कता बालेन्द्र शाहको पनि केही कमी भएको जस्तो महसुस गर्नुभएको छ यो अहिलेको घटनालाई हेर्दा?
त्यो यस्तो सर, नेपालमा लाखौँ बालेन शाह जन्मिँदैछन्, याद गर्नु होला है।
हो।
अब युवा चेतनशील भइसकेको छ, पढे लेखेको युवाहरू नेपालमा चाहिँ उत्पादन भइसकेको छन्। तपाईँको बालेन शाह जस्ता यहाँ लाखौँ बालेन जन्मिँदैछन्, याद गर्नु होला तपाईँले।
अब हामी जनता युवा खोज्छौँ, युवाबाट पनि केही भएन भनेर फेरि निराश हुन्छौँ।
हो,
बल्ल बल्ल एउटा उदाउँदै गरेका बालेन्द्र शाहको चाहिँ खुट्टा तान्ने काम धेरै भइरहेको छ। अब तपाईँ जस्तो पार्टीका व्यक्तिहरूले बालेन्द्र शाहको सपोर्ट कसरी गर्नुहुन्छ?
हामीले र मैले हो के भने नि तपाईँको यो देशको शिक्षा प्रणाली नै परिवर्तन गर्न चाहन्छु म त। शिक्षा प्रणाली नै,
के असर गरेको छ त्यस?
स्वास्थ्य, शिक्षा, रोजगारको ग्यारेन्टी गर्ने भनेको तपाईँ केही पनि दिनु पर्दैन। नेपालमा जनतालाई दुईटा कुरा मात्रै दिनुहोस्, तपाईँ केही पनि खोज्दैन। स्वास्थ्य दिनुहोस्, शिक्षा दिनुहोस्, शिक्षा दिनुहोस्, स्वास्थ्य दिनुहोस्, अरू केही चाहिँदैन, त्यतिले पुग्छ,
घाँसबास चाहिँ चाहिएन,
चाहिएन, ऊ आफै गर्छ। तपाईँ शिक्षा दिनुहोस् त।
तर घाँसबास नचाहिने हो।
तपाईँ कस्तो शिक्षा दिनुपर्छ थाहा छ? कृषिलाई औद्योगिकरण गर्ने शिक्षा दिनुहोस्, कृषिलाई औद्योगिकरण गर्ने शिक्षा दिनुहोस् न, ती आम्दानी हुन्छ।
ती औद्योगिकरण हुन्छ।
अनि त्यहाँ पाल टाँगेर बस्ने, घाँस बाँस त चाहिएला।
हजुर, तपाईँको यहाँ पहिला के छ थाहा छ? प्रत्येकको घरमा 50 बोरी धान, चामल, गहुँ, मकै, कोदो, जौ, फापर, खसी, बाख्रा, घरभरि टनक्क दुहुनो भैँसी मजाको होइन, गाई दुहुन होइन, गाला राता राता गरेको, 103 वर्ष 105 वर्ष होइन, रातो गालो ढुङ्ग्राभरि दुध होइन, ठेकीदारको ठेकीमा मोही पार्ने होइन, आफ्नो खेती बाँझो नराख्ने, कति राम्रो चलन छ। अहिले छ त्यो? अहिले छ त्यो?
त्यो फेरि पनि हामी ढुङ्गे युगमै पुग्नुपर्ने हो।
त्यो त्यहाँ लानु पर्यो तपाईँ।
अहिलेको वर्तमान यो 21औं शताब्दीमा पनि फेरि ढुङ्गे युगलाई नै हामीले प्राथमिकता दिनुपर्ने
त्यो ढुङ्गे युग होइन के? तपाईँको घरमा धान, कोदो, मकै, चामल हुनु भनेको ढुङ्गे युग हो?
होइन। हिजो हामीले कुटो कोदालो गरिरहेका थियौँ भने आज पनि कुटो कोदालै गर्नुपर्ने हो त।
त्यो के को कुटो कोदालो? त्यसलाई आधुनिकीकरण गर्नुहोस् न तपाईँ, त्यसलाई त्यसै त भने औद्योगिकरण भने।
तर यसमा
तपाईँ औद्योगिकरण भनेको बुझ्नुहोस् है तपाईँ। औद्योगिकरण भनेको के हो थाहा छ? तपाईँले आलु उत्पादन गर्नुभयो भने आलुलाई आलुको चिप्स बनाएर बेच्नुभयो भने त्यसलाई भनिन्छ औद्योगिकरण, बुझ्नुभयो? जस्तो गाई पाल्नुभयो, दुध उत्पादन गर्नुभयो, दुधै नबेचिकन त्यसलाई चाहिँ तपाईँको रसबरी बनाएर बेच्नुभयो भने त्यसलाई भनिन्छ औद्योगिकरण है।
यहाँ युवाको भूमिका के देख्नुभयो त? कहाँनिर चाहिँ तपाईँले
सबै युवाको भूमिका हो यो।
अहिले?
हस्, यहाँले दिनुभएको समयप्रति आभार व्यक्त गर्दै बिदा हुन्छु। हस्, नमस्कार, नमस्कार, नमस्कार।